धन्यवाद।
अन्तर्राष्ट्रिय समुदायले यस्ता खालका संस्कृति सम्बन्ध चलचित्रहरूलाई कसरी लिएको पाउनुहुन्छ?
जस्तो सम्बाला भन्ने फिल्म छ यो वर्ष, त्यो सम्बाला चाहिँ बर्लिनमा गएको छ, बर्लिनको कम्पिटिसन सेक्सनमा, त्यो चाहिँ डोल्पाको संस्कृतिमाथि छ। हामीले यो गाँउ आयेको बाटो गऱ्यौँ, यो चाहिँ तपाईँको के अरे टोरोन्टोमा गयो होइन। यसपछि केही सिनेमाहरू आउँदैछ, त्यो सिनेमाहरू पनि यसरी नै निश्चित भूगोल, संस्कृति र जीवनचर्यामाथि जुन सिनेमाहरू आइरहेछ त्यो चाहिँ अन्तर्राष्ट्रियमा गइराखेको छ, स्वीकारेको पनि छ। जस्तो अहिले हाम्रो यो चलचित्र चाहिँ हङकङको हलहरूमा चिनिया दर्शकहरूले हेर्दै हुनुहुन्छ, केही समयपछि नै यो त्यसको डिस्ट्रिब्युसनमा जाँदैछ, चिनियाहरूसँग पनि कुरा हुँदैछ। जस्तो इन्डियनहरूले यसको स्पेसल स्क्रिनिङ गरिरहनु भएको छ, विभिन्न ठुल्ठुलो सिटीहरूमा यो गाँउ आयेको बाटोको स्क्रिनिङहरू चलिराखेको छ। यसले गर्दाखेरि के मेरो बुझाइ हो भन्दाखेरि यो प्रकारको सिनेमा चाहिँ सजिलै बाहिर जान सक्दो रहेछ, सजिलै बाहिर स्वीकार्य हुन सक्दो रहेछ भन्ने चाहिँ मेरो बुझाइ हो। जति धेरै हामीले स्थानीयकरण गर्न सक्यौँ, जस्तो यो राईहरूमाथि पनि आमचोकमा बेस छ, त्यो भएको कारणले गर्दाखेरि पनि त्यो जति स्थानीय गर्यो त्यति ग्लोबल हुँदो रहेछ भन्ने मेरो बुझाइ हो।
अलिकति अब यही गाँउ आयेको बाटोको परिकल्पना कसरी भयो?
त्यो चाहिँ 2007, सन् 2007मा चाहिँ म स्क्रिप्ट राइटिङ वर्कसप गर्ने दौरान आएको कथा हो, बाउछोराको कथा। मलाई चाहिँ यो बाउछोराको कथाले एकदमै छुयो। मेरो बुवा बितिसक्नु भएको थियो, त्यो कारणले पनि यसले मलाई छुयो। त्यो कारणले म बुवालाई ट्रिब्युट गर्न चाहिँ यो फिल्म बनाउने निर्णयमा पुगेँ। हामीले त्यो कथा चाहिँ महेश राईजीसँग मिलेर संयुक्त रूपमा त्यसलाई तयार गऱ्यौँ। आउँदा चाहिँ महेशजीको चाइल्डहुड नोस्टाल्जियाको रूपमा आएको थियो, स्मृतिको रूपमा आएको थियो, तर पछि यसलाई चाहिँ हामीले युनिभर्सल गर्नलाई यो अहिलेको नेपाली समाजको जुन दुःख छ त्यसलाई पनि जोड्यौँ।
गाँउ आयेको बाटोमा अभिनय गर्दै गर्दाखेरि तपाईँले सबैभन्दा मिठो पल सम्झिनका लागि कुन क्षेत्रमा, कहाँ, कसरी, अलिकति छोटो तपाईँको त्यो त्यति बेलाको अलिकति सुनाइदिनु न।
मैले बिर्सेँ होला, तर सबै नै मेरो लागि त्यो एकदमै यो गाँउ आयेको बाटोको चाहिँ सबै दृश्यहरू काम गरिरहँदाखेरि चाहिँ मेरो लागि एकदमै अविस्मरणीय नै छ। किनभने मैले आफूले काम गरिरहेको मेलोमेसोलाई आफूले महसुस गर्ने अनि भनौँ न अनि आफूले एउटा महसुस गरेर काम गर्ने प्रोसेसलाई अलिकति तौर तरिका पनि परिवर्तन गरेर आफूलाई अगाडि बढाइरहेको थिएँ। त्यस कारणले चाहिँ यो सबै चाहिँ मेरो लागि इन्ट्रेस्टिङ नै थियो, अविस्मरणीय नै छ।
Thank you.
जसो यो फिल्म गरिरहँदाखेरि जसो अरू फिल्म तपाईँको आइरहेका भन्दा यसमा अलिकति फरकपन देखिन्छ भन्ने कुरा छ। यो गाँउ आयेको बाटो हेर्न कसरी अनुरोध गर्नुहुन्छ तपाईँ?
मैले नडाटी भन्नुपर्दाखेरि मैले आफूले चाहेको, मैले मनले चाहेको जस्तो फिल्म मध्येको एक हो यो, अहिलेसम्मको एक हो भन्छु म, होइन? त्यो कारणले मेरो लागि विशेष छ। मेरो कारण मैले विशेष मेरो लागि यो सिनेमा भएको कारणले मैले मेरो शुभचिन्तक, मेरो दर्शकहरूमा आग्रह गर्छु हेरिदिनु होला। त्यति मात्रै होइन कि यो चलचित्र चाहिँ अर्को तरिकाको विशेष चाहिँ के हो भने अहिले हामी हाम्रो समाजलाई हेर्ने एउटा दृष्टिकोण पनि छ यसमा, अनि एउटा बाउ छोराको सुन्दर सम्बन्धको कथा पनि हो। त्यस कारणले गर्दाखेरि सबैजनाले हेर्नुहोस्, कहीँ न कहीँ तपाईँले आफूले आफूलाई भेट्नुहुनेछ, पाउनुहुनेछ, कहीँ न कहीँ आफूले आफूलाई महसुस गर्नु पाउनुहुनेछ। त्यस कारणले हेर्नुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, अब डिरेक्टरज्यूलाई अन्तिम प्रश्न एउटा। फर्केको बाटो हेर्न छुट्यो भनेदेखि दर्शकले के के छुटाउनुहुन्छ?
यसरी दाबी त गर्नु मिल्दैन होला के के छुटिन्छ भनेर होइन। यो फिल्म मात्रै हो, यो जीवन होइन। तर म के भन्छु भन्दाखेरि हामीले के प्रयास गरेका छौँ भन्दाखेरि अत्यन्त राम्रो काम गर्ने प्रयास गरेका छौँ। त्यो प्रयास मात्रै हो है, त्यसरी बुझ्नु होला। एकदमै त्यो हामी दाबी चाहिँ गर्दैनौँ राम्रो फिल्म बनायौँ भनेर। तर अघि हाम्रो उद्घोषकले भने जस्तो यो चाहिँ टोरोन्टोमा जाँदाखेरि 7000 चलचित्र मध्येबाट छानेर 40वटा 50वटा जुन छान्छन् त्यो भित्र परेको चलचित्र हो। त्यसरी नै अरू फेस्टिभलमा जाँदाखेरि पनि हजारौँ चलचित्र हुन्छ, त्यो भित्रबाट छानिएको चलचित्र हो। त्यो कारणले गर्दाखेरि यसको स्तर कहाँ छ भनेर हामी बुझ्न सक्छौँ अन्तर्राष्ट्रिय रूपमा।
तर देशभित्र अब घरेलु दर्शकहरू बिचमा आउँदाखेरि चाहिँ मलाई लाग्छ यो सिनेमाले पछिल्लो चरण नेपाली समाजमा चाहिँ हामी धेरै हाम्रो जीविकोपार्जनको लागि, हाम्रो हातमुख जोड्नको लागि अथवा धेरै अरू कारणहरूले हाम्रो सपनाहरू पुरा गर्नको लागि विदेश जान बाध्य छौँ, विदेशिन बाध्य छौँ, प्रवासिन बाध्य छौँ। यसले चाहिँ यसलाई मिहिन ढङ्गले किन हामी प्रवासिन बाध्य छौँ भनेर प्रश्न गर्छ। आज मात्रै मैले एकजना समीक्षकको आर्टिकल पढिराखेको थिएँ, उहाँले भन्नुभयो यो चाहिँ के भन्दाखेरि गाउँको जुन दुःख छ दुःखलाई सहरसम्म आएको छ। हामी सहरमा बस्छौँ, धेरै गाउँबाट पनि आएका होला तर सहरमा बस्छौँ। सहरमा बस्नेहरूले यो गाउँको दुःख त बुझ्यौँ, तर राज्यले कसरी बुझ्छ? राज्यले बुझाउनलाई त फेरि तपाईँ हामी जनमानस आफैले नै बुझाउनु पर्ने हुन्छ होला, चलचित्रले बुझाउँदैन। र चलचित्रले म के पनि दाबी गर्दिनँ भन्दाखेरि धेरै कुरा गुमाउनुहुन्छ भनेर भन्दिनँ, तर पछिल्लो चरण हामीले जे दुःख भोगिराखेको छौँ त्यो दुःखलाई तपाईँहरूलाई साक्षात्कार गर्नलाई यसले उत्प्रेरित गर्छ र तपाईँहरूको स्मृतिसम्म पुर्याउँछ। आफ्नो बाबा आमासँग पुर्याउन पनि यसले सहयोग पुर्याउँछ। र अर्को चाहिँ तपाईँहरू धेरैभन्दा धेरै युवाहरूले हेरिदिनु हो भने आफ्नो बाबु आमाले गरिराखेको दुःखलाई बुझ्नुहुन्छ जस्तो लाग्छ। मैले यति भने, धन्यवाद।
धेरै धेरै धन्यवाद।